सर, यो नि तपाईँहरूले यसलाई यो हाँसहरूलाई चारो कुन समयमा दिने गर्नु, कुन कुन समयमा दिने गर्नुभएको छ?
यो चारो हामीले दिँदाखेरि बिहान 7 टु 8 बजी दिनुपर्छ। बेलुकाको अब अहिले छोडो दिन्छ।
हजुर।
2 टु 3 बजीसम्म चारो दिइसक्नुपर्छ यिनीहरूलाई।
चारो दिँदाखेरि के के चारोहरू दिनुहुन्छ तपाईँहरूले?
यिनीहरूलाई सुरुमा बच्चाहरूलाई हुर्काउँदाखेरि जस्तै ब्रोइलर चल्ला हुर्काएको यस्तै तरिकाले हुर्काउनुपर्छ।
हजुर।
यिनीहरूलाई पहिला सुरुमा 15-20 दिन जिरो चारो दिनुपर्छ। त्यहाँदेखि उता 1 नम्बर चारो दिनुपर्छ, त्यहाँदेखि 2 नम्बर चारो दिनुपर्छ।
हजुर।
जब उसले शरीरले ग्रोथ लिइसकेपछि तपाईँहरूले मकै पिनेको के अरे मल्खु हुन्छ, त्यो र तपाईँको 2 नम्बर चारो मिसाएर दिँदाखेरि चाहिँ यिनीहरूको ग्रोथ भइरहन्छ र अन्डा पार्ने क्रम पनि त्यत्तिकै भइरहन्छ।
हजुर। हजुर। हजुर।
र अन्डाको लागि हो भनेदेखि तपाईँहरूले हाँस पाल्दाखेरि लेस कुखुराको अन्डा पार्नेको दाना अलग्गै हुन्छ, लेस L3 दाना भन्छ, त्यो सदुपयोग गर्नुपर्छ।
हजुर।
र हाँसको बच्चाहरू हुर्काउँदाखेरि पनि यिनीहरूलाई हप्ता दिन 10 दिनसम्म 37 डिग्री तापमानमा राख्नुपर्छ।
तपाईँ हजुर।
अनि त्यहाँदेखि यिनीहरूलाई एकदम कुखुराहरू भन्दाखेरि हैजा कम लाग्ने र यिनीहरू धेरै पर्सेन्टेजमा हुर्काउनु सजिलो हुन्छ।
हजुर।
अनि हाँसहरूमा मासु खानुको लागि एकदम राम्रो हो यसको लागि चाहिँ। अनि यो अरू विभिन्न किसिमहरू आइटमहरू बन्छ हाँसबाट चाहिँ।
हजुर। हजुर।
तपाईँको यसरी चाहिँ हाँस पालेको छु। लगभग मेरो यहाँ 1700-1800 देख्नु भएको छ।
हजुर।
यहाँ 3-4 किसिमको हाँस छ हेर्नुहोस्।
हजुर।
यो अहिले यो पोखरी छ, यो पोखरीमा मेरो 2000-2500 मेरो माछा केजीहरू छ।
हजुर।
त्यति यसलाई माछालाई पनि राम्रो के अरे उँभोबाट के अरे यसले खेदाइरहन्छ, हलाइरहन्छ पानी, त्यस कारण माछाहरू पनि बढ्ने क्रम उनीहरूको धेरै वृद्धि भइरहेर भएको हुन्छ।
हजुर। अनि यतापट्टि कुखुराहरू पनि देखेँ मैले। थोरै अलिकति जस्तै कन्ट्याक्ट नम्बर, यो जुन कृषि फार्म छ त्यसको कन्ट्याक्ट नम्बर कोही आउनुहुने होइन कृषि फार्म अथवा उहाँहरूलाई केही आवश्यक पर्दाखेरि चाहिँ सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
यो मेरो सम्पर्क पाथिभरा कृषि फार्म दमक 1 पऱ्यो, कुमाल चोक पश्चिमपट्टि।
हजुर।
र मेरो फोन नम्बर छ ल्यान्डलाइनको छ 023 5 83 322। मोबाइल नम्बर छ मेरो 98 6 5 2 04।
हजुर, धन्यवाद। यो कुखुराको बारेमा पनि कुरा गरौँ है थोरै। कुखुरा दर्शक दिनमा तपाईँहरू देखिराख्नु भएको छ, कुखुराहरू एकदम राम्रो राम्रो मजा मजाको खान लायक कुखुराहरू चाहिँ देख्न सकिन्छ।